बिरामी भएपछि त म त यस्तो साइको हुन्छु नि, त्यही पनि फेरि यो टन्सिल र अनि यो नाक घाँटी पुरै दुख्ने के, बाफ्रे बाफ। अरू सन्चो नभए त हुन्थ्यो नि, ज्वरो सोरो आउने, यो घाँटी दुखेपछि त बिजोग रमाइलो हुन्छ हौ मेरो। अब सिजन चेन्ज हुने बेला भएको छ अनि यो घाममा पनि काम गरियो नि त अस्ति त, अनि त्यहाँपछि चाहिँ झन् बाफ्रे धुलै धुलोमा खेलेपछि त यस्तै हुन्छ मेरो त। यता फेरि अर्को टेन्सन छ, पिसी बिग्रेर अस्ति भर्खरै किनेको पिसी बिग्रिसक्यो। यो मेरो पिसीको प्रब्लम भनेको फेरि के हो के हो कि थाहा नै हुँदैन कसैलाई पनि। मैले कतिजनालाई सोधिसकेँ है के हो के हो यस्तो प्रब्लम। यो जम्मा दुईचोटि मात्रै दिनमा 24 आवरमा जम्मा दुईचोटि मात्रै ओपन हुन्छ, फेरि एक ट्यापमै हुन्छ दुईचोटिमा फेरि। होइन मेरो पिसीको चाहिँ कस्तो प्रकारको बिग्राइएको नि थाहा नै छैन, तपाईँहरूलाई थाहा हुन्छ यसो कमेन्ट गरिदिनु है त। अनि यो चाहिँ रहेको छ मेरो डे 1, घाँटी देखेर बिजोग रमाइलो थियो त्यो दिन पनि, अहिले पनि अझै बोल्नै भएको छैन कि। बिहान उठ्ने बित्तिकै बेसार पानी खाएको छ, अनि दिउँसो पनि बेसार पानी खाएको छ, सुतेको छ, खाएको सुतेको छ, केही गर्नु पनि पाएन त्यो दिनमा, सन्चो नभएर सुते सुतै भएँ म। अनि यो चाहिँ रहेको छ फेरि डे 2, डे 2मा पनि त्यस्तै भइदिएर। बेलुका सुत्ने बेलामा चाहिँ खासै केही भयो जस्तो हुँदैन घाँटी है, बिहान उठेपछि त बाफ्रे यस्तो अत्याउँछ नि, तातो पानी पियो एकछिन आनन्द हुन्छ, त्यहाँपछि फेरि दुख्न स्टार्ट भइहाल्छ। यो दिन चाहिँ रातिको 2 बजेबाट पानी पर्न स्टार्ट गरेको, बाफ्रे परेको छ परेको छ, दिउँसोको 3 बजेसम्म त पर्या परै थियो कि नन स्टप, कति बेला बिदा होला भनेको झन् परेछ परेछ। बाख्राहरू फेरि यता खोरमा कराएको छ कराएको छ, चराउन लिएर जान पनि पाइएन पानी परेपछि त अब कहाँ चराउने, घाँस पनि खासै थिएन, त्यही अलिअलि घाँस पनि टारियो कि यत्तिकै त्यही हालेर भयो भने। अनि यो चाहिँ रहेको छ मेरो डे 3, डे 3मा पनि त्यस्तै भइरहेको थियो भने घाँटी देखेर पानी पिएको छ, बेसार पानी खाएको छ, सन्चो हुने त नामै छैन, ह्या सुत्दिन्छु भनेर एकछिन त सुत्दिएँ। अब सुतेर मात्र त के हुन्थ्यो र खै, मम्मी फेरि यता कराए कराइ हुनुहुन्थ्यो दबाई खान्छ भनेर। अनि पहिले चाहिँ खानासाना खाएँ, खाना नि खासै खान मन लागेको थिएन, मन नलाइ नलाइ भए पनि खाएँ कि 2-4 गाँस खाएँ। अनि त्यसपछि ढोका सुका लगायो अरे, अनि स्कुटरको चापी सापी बोकेर म चाहिँ आएँ यता मेरो क्विन भएको ठाउँतिर। त्यसपछि क्विनलाई झिकेर अनि म चाहिँ लागेँ हस्पिटलतिर। यो स्कुटर चलाउने फेरि कस्तो इनर्जी नै नआए जस्तो भइरहेको थियो कि, झ्याउ लागिरहेको थियो लास्टै झन्। अनि त्यहाँबाट डाइरेक्ट हस्पिटल आएर म त आत्तिरहेको थिएँ कि घाँटी देखेर, अनि त्यही दबाई पनि खाइदिएँ कि 2-4 खोली जति त्यही खाइदिएँ। अनि त्यो दबाई खाइसकेपछि त एकछिनपछि आनन्द आयो कि बल्ल क्या आराम भयो जस्तो, घाँटीलाई पनि आनन्द फिल भयो। त्यसपछि म चाहिँ फर्किएँ घरतिर। अनि हाम्रो यो वृद्धाश्रमको हेल्पको चाहिँ हाम्रो चाहिँ 5665 रुपिस जम्मा भएको छ है। Thank you so much. अनि हाम्रो को कोले सपोर्ट गर्नुभएको छ दाइ दिदीहरूले। अनि म चाहिँ अब यो 30 डेजको च्यालेन्ज थियो, त्यो कम्प्लिट भएपछि चाहिँ म हेल्प गर्न जानेछु है। आजको लागि चाहिँ यति नै हुन्छ होला, बिरामी भएर खासै राम्रो भिडियो पनि बनाउनु पाएन। Thanks for watching, see you in the next video. QR चाहिँ म राखिदिइराख्छु, को कोले हेल्प गर्न चाहनुहुन्छ है। And bye.